हामी कहाँ कहाँ निस्किन लाग्यो अहिले?
हामी अहिले यसो साथीहरू, आज शनिबारको दिन रिस्ती
रिस्ती खोलामा पौडी खेल्ने कार्यक्रम हो।
पौडी खेल्ने कार्यक्रम, हल्का खाइपी कार्यक्रम, केटाहरूको रमाइलो।
माछा मार्ने।
माछा मार्ने। ल ल लाग।
ल Let's go!
राम।
यो हो दुम्सी।
पानी परेको अवस्था।
सिमसिम पानी परिरहेछ। साथीभाइहरू पुरै रोमान्टिक मोडमा अगाडि बढिरहेको छ। यसपालिको शनिबार हामी जाँदैछौँ रिस्ती खोला। वाउ, के खेल्न अरे?
झुप्पा।
झुप्पा।
झुप्पा झुप्पा।
झुप्पा।
भोटी माछाको झुप्पा खेल्न जान लाग्यो।
माछा मार्ने एउटा के भन्छ त्यो शैलीलाई झुप्पा भन्दो रहेछ।
झुप्पा खेल्ने
प्रोग्राम कार्यक्रम।
कार्यक्रम भोटी माछा खेतमा।
रिस्ती खोलाको तिर। यो हो कलिस्ती बजार। आइपुग्यौँ अहिले।
यता हो।
हामी आइपुग्यौँ। यो के बजार हो? दुलेपानी भन्दा वर, दुई पिपुले भन्दा वरको बजार हो यो। जहाँसम्मलाई त राष्ट्रपतिको गाउँ जाने बाटो यो, राष्ट्रपतिको गाउँ जाने बाटो यो। हाम्रो रिस्ती खोला।
आनन्द लाग्छ त्यो सर छोडेर यतातिर।
पुग्छ यति भयो त।
पुग्न त पुग्छ, बल्नु पऱ्यो।
बल्छ बल्छ, अलिकति तातिसी त बल्छ। यसो झुसहरू लिएर आऊँ ल, बोकौँ त। बेलाउँती लाने भने होइन कहिले? खै।
ल हिँडे अब।
यहाँबाट लाने हो अझै। अब त्यहाँको अहिले लान सकिन्छ।
ढकालेको त्यो पक्रिन्छ
त्यहाँ अहिले मजाले पल्टाएर अनि त्यहाँ जाने हो कि।
यहाँ त निकै त्यहाँ त।
त्यति त उचालेर पनि टार्दिनँ यार।
नजाने, यत्रो बढी भएको बढी भएको काम लाग्छ।
ए भयो, यहीँ छोडौँ यार।
यो हो रिस्ती खोला बगर। यहाँ सुनसान ठाउँ, कलकल बगेको रिस्ती खोला। अनि दाउरा बोकेर हाम्रो साथी स्पोर्ट्स खोज्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ अब अलिकति अगाडि बढ्यो भने नुहाउने र पकाउने, पौडी खेल्ने ठाउँ र पकाउने ठाउँ एकै ठाउँमा भयो भने सहज हुन्छ भन्ने हिसाबले हामी बेस्ट लोकेसनको खोजीमा छौँ। थोरै आउनलाई गाह्रो भए तापनि यति बेला एकदम एडभेन्चरस भइरहेको छ, रमाइलो चाहिँ भइरहेछ, थोरै गाह्रो। मैले चाहिँ यो पकाउनको लागि भनेर दाउरा समातिरहेको छु, लिइरहेको छु। थोरै अगाडि हो, त्यहाँनिर गएर ल।
फास्टिङ चुली भएको छ, मासु भसी गएछ, सब कुहिरो कुहिरो कि यो लेबर चुली भयो।
यति भने पनि भएछ नि त।
सर्पलाई चौदिन हुन्छ।
अन्त है दुइटा सर्पलाई क्या झुन्डाइदिएको भनिदिन्छ।
दुधो रहेछ।
सर्पलाई सर बिहान आउनेलाई न्याउरे मिसालाई सर्पलाई घिसार्दै हिँडिरहेको थियो बरु।
कहाँ
त्यही कटेजभन्दा अलिकति उता त्यो खोल्चोतिर। त्यो गुरु कटेज मेरो।
कहाँ?
ए अहिले दिउँसोमा चाहिँ यहाँ यता फापरमा पौडी खेलेर हुनु पर्दैन।
दिउँसो त माछा निस्किँदैन नि।
कहिले पहिले पार्नुभयो?
अहिले बेला 8-10 वर्ष अगाडि त सानो झोर्थ्यो कि।
हेर्नुहुन्छ
अहिले त यो बिस र करेन्टले हो कि। अनि ऊ हामीलाई त यहाँ त अझ यो पुलबाट ऊ भयो कि पुलमा त्यसले गर्दाखेरि अहिले बाढीमा हेर्नु न जेठाभरि मासु लिनु पाएन नि।
अब यो के गरेर लाउनु भएको त्यसले चाहिँ?
माछा थाप्नु
हजुर, त्यो अर्को बनाउने फेरि?
त्यो दुई तलामा त पानी ठुलो भयो नि त, माछा यताबाट हालेर लाने भयो, तिनवटा थापेपछि बराबर हुन्छ।
ए
यस्तो हो कता उल्टो जाने झ्वाप्प जाने रहेछ नि त्यो।
माछा फ्राई यहाँ चाहिँ मेरो पाङ्रा फ्राई हुँदैछ केटा हो।
के रे मामा? के त्यो भनेको? के त्यो भनेको?
अब माथि हाम्रो उठान छैन।
ए मिलन, अब माछा परेन, फुस्कियो। त्यहाँबाट त्यो बुढाको कुरा सुन्यो, फुस्कियो झन्।
त्यति खेल्न नि आउँदैन है, त्यति खेल्न नि आउँदैन। कहाँ होइन, त्यहाँ माथि हो क्या, त्यहाँ होइन, ऊ हो त्यहाँनिर।
माथि जानै सक्दैन मान्छे।
अलिक ढुङ्गा त रहेछ,
त्यहाँ
अलिक ढुङ्गा छ, छेउछाउ त ढुङ्गा छ, यता
के भयो?
भएन, त्यो खुट्टाहरूलाई पठाएन।
खुट्टाले पठाएको हो।
पठाएको बरु 50-50 बाँडो मात्रै भएर हेरिरहेको।
आउँदैनन् के पसलमा पाइँदैन थियो बेलुकी।
खिचेर हालिदिन्छ होला नि होइन?
ए त्यो कैलाश डल्लो सल्लो खेलेर यताहरू बेला।
अहिले नुन कति के हुन्छ।
आजको कुक मिस्टर निरज श्रेष्ठ।
कुटीहरू छ।
हामी गएको थियो त परेला पाइन्छ अरे, परेला।
कटिङ गरिगला। मलाई जानु मन छैन, किनकि जेठो मान्छे यसरी हिँड्न पनि भएन बाहिर हुँदा हुँदा।
ऊ त्यहाँ कस्तो औठेर ढुङ्गो छ कि एउटा। के गरेको? ठिक छ, ऊ त्यहाँ छ नि हिलो माटो, त्यो नि भइहाल्यो नि। ठिक छ नि।
यहाँ त चार डाडु। मामा लेमन ल्याऊ।